यदि तपाईले गम्भीर भएर सोच्नुहुन्छ भने त्यो बाहिर ल्याउने काम पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले गरेको। संसदमा अन्य राजनीतिक पार्टीहरू पनि छन्, विरोध गर्छन्, हामी उहाँहरूलाई पनि स्वागत भन्न चाहन्छौँ। हामीलाई डर छैन, राम्रो काम सबै मिलेर गरौँ, हाम्रोभन्दा अझ बढी तपाईँहरूले गर्नुहोस् अनि मात्र यो देश बन्छ, हामीलाई त्यो पनि थाहा छ। तर बिर्सन पाइँदैन, टेलिभिजनको पर्दाबाट कराउँदा कराउँदा अब हुँदैन भन्ने लागेपछि जनताको सामु आएर जनताको माझमा रवि लामिछाने कराएको कारणले आज नेपालको भ्रष्टाचार यो हदसम्म आएको छ कि अब भ्रष्टाचारबाट कोही पनि उम्किनेवाला छैन।
सुरुवात गर्दै गर्दाखेरि रविको पार्टी रविको पार्टी भनेर थुप्रै सुनिन्थ्यो। सभापतिज्यूको नाम लिँदै गर्दा हामीलाई त कहिलेकाहीँ लाग्थ्यो हामीले पार्टी इस्टाब्लिस गर्नै गाह्रो हुने हो क्या हो, रविको पार्टी मात्रै भनी चाहिँ होइन है, रास्वपा हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो, रवि लामिछाने चाहिँ सभापतिज्यू हो भनेर भन्न पनि हामीले भन्दाखेरि पनि नसुन्ने अवस्था थियो।
हामीले औपचारिक रूपमा पार्टीको पहिलो महाधिवेशन पनि गर्ने मौका पाएका छैनौँ। हामी तपाईँलाई यति कुरामा प्रतिबद्धता दिन चाहन्छौँ, जब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो महाधिवेशन सकेर फेरि तपाईँको घर आँगनमा फर्किनेछ, त्यति बेला नेपालको सबैभन्दा लोकतान्त्रिक पार्टी, नेपालको सबैभन्दा परिवर्तनशील पार्टी र नेपालको सबैभन्दा समावेशी पार्टी बनेर आउनेछ। आज हामी यसो कहिलेकाहीँ सल्लाह गर्छौँ, पार्टीमा छलफल गर्छौँ, हामीसँग छ चाहिँ नि के? यसो हेर्छु मसँग पनि केही पनि छैन, पार्टी सभापतिज्यूसँग पनि केही पनि छैन, हामी सबै उस्तै उस्तै छौँ। अनि त्यो केही छैन केही छैन भनेर खोजिरहँदाखेरि मलाई एक दिन थाहा भयो हामीसँग यो संसारको सबैभन्दा ठुलो शक्ति रहेछ। त्यो शक्ति भनेको नेपाली जनता हो, त्यो शक्ति भनेको तपाईँ हो। हामीसँग सरकार छैन, हामीले कुनै अरू अन्य राजनीतिक पार्टीले जस्ता सरकारी संरचनाहरूमा आफ्ना मान्छेहरू राखेका छैनौँ। हाम्रो पार्टी सभापतिले गृह मन्त्रालय चलाउँदाखेरि नेपालको इतिहासमा पहिलो पटक विशेष गरी नेपाल प्रहरीको सरुवा बढुवा हुँदाखेरि एउटा पनि भन्सुन नगरिकन, एक रुपियाँको कतै चलखेल नगरिकन सरुवा बढुवा भएको यो इतिहासको पहिलो घटना हो। हामीसँग केही पनि छैन, तर हामी जहाँ जान्छौँ, तर हामी यस्तो भएको छौँ, हामी जहाँ चुनाव लड्छौँ त्यहाँ चुनाव जित्छौँ, हामी जहाँ जान्छौँ त्यहाँ हामीलाई अथाह जनताले माया गर्नुहुन्छ। यो नै हाम्रो लागि सबैभन्दा ठुलो शक्ति हो। तपाईँहरूलाई थाहा छ, आज पनि पार्टीमाथि, विशेष गरी पार्टी सभापतिमाथि चौतर्फी आक्रमण छ, तर हामीलाई रत्तीभर पनि डर छैन, किनभने ती सबै आक्रमण जनताको कठघरामा आएपछि निस्तेज हुनेछन्, जनताले तिनलाई जवाफ दिनेछन्। यसर्थ पार्टीको श्रद्धेय सभापतिज्यू यही हुनुहुन्छ। मैले धेरै लामो कुरा गरिनँ, गर्न धेरै मन थियो, फेरि पनि भेटौँला। हामी यो निरन्तर राजनीतिक प्रक्रियामा अगाडि बढ्ने नै छौँ। अब हामीले त हाम्रो जीवन यो समाज परिवर्तनमा, यो देश परिवर्तनमा लगाउने भनेर प्रण गरेका छौँ। हामी तपाईँहरूसँगै रहनेछौँ। पार्टीका अन्य कुरा पार्टी सभापतिज्यूले गर्नुहुनेछ। म अहिले यति कुरा भन्न चाहन्छु, आज नेपालमा, नेपालको इतिहासमा विशेष गरी 2047 साल यताको नेपालको राजनीतिमा भ्रष्टाचारको मुद्दा सबैभन्दा सघन, सबैभन्दा बलियो र सबै नेपालीले चर्चा गर्ने गरी बाहिर आएको छ। हामी अझै पनि भन्छौँ, कृपया नेपाली काङ्ग्रेसका साथीहरू, नेकपा एमालेका साथीहरू, नेकपा माओवादीका साथीहरू, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, भ्रष्टाचारीहरूलाई दया माया नगर्नुहोस्, नबचाउनुहोस्। त्यसो गर्नुभयो भने तपाईँहरू हामीभन्दा अलि ठुलो हुन सक्नुहोला। गल्ती गरेर भ्रष्टाचारीलाई मुक्ति दिनुभयो भने तपाईँहरू पछाडि पर्ने हो, हामी अगाडि जाने हो। हामीलाई यो देशलाई विथितिमा राखेर यो देशमा भ्रष्टाचार तपाईँले गरिदिइरहेर हामीलाई ठुलो पार्टी हुनु छैन। देश पनि सँगसँगै बनाऊ, राम्रो काम पनि गरौँ। हामी ठुलो हुने सानो हुने त हाम्रो विचारले हो, हाम्रो कर्मले हो। र अहिले नेपालको संसदमा जस्ता जस्ता भ्रष्टाचारका घटनाहरू आएका छन्, मलाई त दुःख लाग्छ। अपराध पनि एउटा कल्पनाभन्दा माथि, हामीले कल्पना पनि गर्न सकेका थिएनौँ कि आफ्ना देशको नागरिकलाई जुन राज्यले, जुन राजनीतिले शिक्षा दिनुपर्छ, स्वास्थ्य दिनुपर्छ, सुरक्षा दिनुपर्छ, त्यही नागरिकहरूलाई बेचेर विदेशी भनेर विदेश पठाउन लालायित यी राजनीतिक पार्टीहरूलाई अब तपाईँले रोक्नुपर्छ, अब तपाईँले तिरस्कार गर्नुपर्छ। आदरणीय उपस्थित आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू पार्टी महानगर भेलामा हुनुहुन्छ, महानगरमा एउटा समिति बनाउँदै हुनुहुन्छ। हामी असाध्यै आशावादी छौँ। नेपालको राजनीतिक इतिहासमा भक्तपुर, ललितपुर र कान्तिपुरको ठुलो योगदान छ। खास खास समयमा, खास खास बेलामा, राजनीति परिवर्तन हुने बेलामा ललितपुर, भक्तपुर, कान्तिपुरले ठुलो भूमिका खेलेको छ। यो एउटा चेतनाको सहर हो, नेवा सभ्यताको यो एउटा खास जननी हो। नेवा सभ्यता यहाँबाट सिक्नुपर्छ, भक्तपुरबाट सिक्नुपर्छ, कान्तिपुरबाट सिक्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो राष्ट्रको विश्वास गर्छ जहाँ अघि डाक्टर सचिन घिमिरेले भने झैँ हामीले निरन्तर भन्दै पनि आएका छौँ, सबै फुलहरू फुलेको एउटा बगैँचा बनाउन चाहन्छ। हामी सबै संस्कृतिको सम्मान गर्छौँ, सबै सभ्यतालाई सम्मान गर्छौँ, इतिहासका खास खास ती कालखण्डहरूलाई सम्मान गर्छौँ र एउटा उन्नत समाज, एउटा उन्नत राष्ट्रको परिकल्पना गरेर आज राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। हामीलाई थाहा छ विघ्न बाधाहरू छन्, अप्ठ्याराहरू छन्। हाम्रो आजको अवस्था जस्तो थियो त्यो हाम्रा कारणले भएको होइन, त्यो हामीलाई कुनै प्रकृतिका अन्य नकारात्मक कारणले पनि भएको होइन। यति चाहिँ नि भन्नुपर्छ, तपाईँहरू ढुक्क भएर भन्नुपर्छ, नडराइकन भन्नुपर्छ। आज हामी जुन किसिमको राजनीतिक, सामाजिक, आर्थिक हैसियतमा छौँ, यसको जिम्मेवारी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीले लिनुपर्छ। यसर्थ अहिले हाम्रो समाजमा जुन किसिमको परिवर्तन भइरहेको छ, म विशेष गरी युवा पिँढी साथीहरूलाई तपाईँहरू प्रश्न गर्नुहोस्, प्रश्न आफैसँग पनि गर्नुहोस्, आफैमाथि पनि गर्नुहोस्। प्रश्नले बनाउँछ संसार, प्रश्नले धेरै कुरा दिन्छ। तपाईँहरूलाई थाहा छ, म एउटा कुरा भनिहालौँ, श्रीमद् भागवत गीता हिन्दूहरूको महान कृति हो, एउटा महान एउटा धार्मिक ग्रन्थ हो। तपाईँलाई लाग्न सक्छ भगवान श्री कृष्णले अर्जुनलाई दिएको अर्तीले त्यो राम्रो भयो होला भन्ने लाग्न सक्छ, त्यो पनि हो, तर सँगसँगै नबिर्सनुहोस्, यदि अर्जुनले कृष्णलाई राम्रो प्रश्न गरेका थिएनन् भने कृष्णको जवाफ राम्रो हुने थिएन। यसर्थ तपाईँले प्रश्न गर्नुहोस्, प्रश्न हामीलाई पनि गर्नुहोस्। यो प्रश्नबाट हामी तपाईँहरूलाई जवाफ दिएर आउनेछौँ र नेपाली समाज रूपान्तरण गर्ने प्रयास गर्नेछौँ। हामी पनि मान्छे हौँ, हाम्रा सीमितता होलान्, हाम्रा कमी कमजोरी होलान्, हामी जानेर गल्ती गर्न चाहँदैनौँ। कतै हामीबाट गल्ती भयो भने हामीलाई औल्याइदिनु होला, हामी सच्चिन तयार छौँ। किनभने संसार अगाडि आजसम्म संसार जहाँदेखि यहाँसम्म आयो त्यो सच्चिएर आफूलाई करेक्सन गरेर सुध्रिएर नै आएको हो। यति भने अब यो महानगर भेलाले एउटा चुस्त दुरुस्त, एउटा असाध्यै क्षमतावान, देशप्रति चिन्ता गर्ने, समाजप्रति चिन्ता गर्ने, अहिले समाजमा जुन किसिमको विभेदहरू छ त्यो विभेदहरूको विरुद्ध बुलन्द आवाज उठाउन सक्ने एउटा समिति बनाओस्। तपाईँहरूलाई मेरो शुभकामना, यो भेला सफल।
सुरुवात गर्दै गर्दाखेरि रविको पार्टी रविको पार्टी भनेर थुप्रै सुनिन्थ्यो। सभापतिज्यूको नाम लिँदै गर्दा हामीलाई त कहिलेकाहीँ लाग्थ्यो हामीले पार्टी इस्टाब्लिस गर्नै गाह्रो हुने हो क्या हो, रविको पार्टी मात्रै भनी चाहिँ होइन, रास्वपा हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो, रवि लामिछाने चाहिँ सभापतिज्यू हो भनेर भन्न पनि हामीले भन्दाखेरि पनि नसुन्ने अवस्था थियो। अब मलाई लाग्छ म यस पछाडि तुरुन्तै भक्तपुरमा एउटा भेलालाई सम्बोधन गर्न जाँदैछु। आज बिहान यो कार्यक्रममा आउनुभन्दा अगाडि मैले नयाँ बजारमा एउटा भेला हुँदै थियो, त्यहाँ सानो चाहिँ जानकारी एउटा छलफल गरेर आएको थिएँ। त्यस कारण यो उपस्थितिले अब संस्था चाहिँ संस्थागत भइसकेको छ, रास्वपा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भइसकेको छ र अब चाहिँ रविको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी भइसकेको छ। संसारको यो अभियानका इतिहासलाई हेर्दाखेरि कोही न कोही एकजना मान्छेले लिडरसिप गर्नु नै पर्थ्यो। त्यो लिडरसिप हाम्रा आदरणीय सभापति रवि लामिछानेज्यूले गर्नुभयो र त्यसलाई हामीले साकार पार्नको लागि हामीहरू केही मान्छेहरूले सुरुवात गऱ्यौँ र तपाईँहरू यसरी जोडिँदै हुनुहुन्छ। त्यस कारणले मैले भन्न खोजेको र यहाँहरूलाई विश्वस्त पार्न खोजेको राष्ट्रिय स्वतन्त्र पार्टी अब रवि लामिछानेमा मात्रै सीमित रहेन, तपाईँहरूमा आइसकेको छ। यो संस्था संस्था भइसकेको छ, यो विश्वास गर्न लायक संस्था बनिसकेको छ र यसको जग बलियो छ। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना हामीले गएको असार 2 गते सभापतिज्यूले चाहिँ म राजनीतिमा प्रवेश गर्छु भनेर 7 गते राष्ट्रिय सभागृह र 17 गते निर्वाचन आयोगबाट दर्ता प्राप्त गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो। संसारको इतिहास अलिकति पल्टाएर हेर्ने हो भने यो 10 महिनामा 21-21 जना सांसदहरूलाई सदनमा लिएर जान सकेको इतिहास सायदै मैले चाहिँ भेट्न पाएको छैन। अध्ययन गर्दैछु, काहीँ रहेछ भनेदेखि माफी पाऊँ, होइन भने संसारमा यो पहिलो इतिहास हुन सक्छ। हामीले जुन सभापतिज्यूको एउटा अठोट, एउटा मिसन, एउटा चाहिँ सपनालाई चाहिँ उहाँले नेतृत्व गरेको सपनालाई साकार पार्न हामीहरूले सुरुवात गरेको एउटा अभियान हो। यो अभियानमा मलाई लाग्छ कहिलेकाहीँ म सुदूरपश्चिमको एउटा घटना सम्झन्छु। त्यहाँ मैले सम्बोधन गर्न जाँदै गर्दाखेरि धेरै ठुलो चाहिँ एउटा रङ्गशालामा कार्यक्रम आयोजना गरिएको थियो, तर त्यहाँ एकदमै थोरै साथीहरू हुनुहुन्थ्यो। मैले त्यहाँ सम्बोधन गर्दै गर्दा भनेको थिएँ, समय बिस्तारै बिस्तारै अगाडि गइरहेको हुन्छ। हामीले फुलबारीमा फुलहरू रोप्नलाई बेर्नाहरू पहिला यो बिउहरू जमाउने हो, त्यसपछि बिरुवाहरू रोप्दै गरेर त्यहाँबाट फुल फुल्दै जाने हो भने यसमा बासनाहरू भावना आउँदै जान्छ भन्दा यो एउटा हामीले अहिले यो वैशाखमा जेठमा आइपुग्दै गर्दाखेरि त्यो एउटा प्रमाणित भइसकेको छ। यो अभियानको सुरुवातलाई आजको यो भेलाले पनि प्रमाणित गरिसकेको छ। ललितपुरमा अब डाक्टर तोसीमाले जितेर जानुभयो, तर अब तोसीमाले मात्र होइन, बाँकी दुईटा निर्वाचन क्षेत्रलाई जिताउनको लागि पनि तपाईँहरू तयार भएको यो आजको उपस्थितिले प्रमाणित गरिसकेको छ। नेपालमा 165वटा निर्वाचन क्षेत्र छ। हामी आशा गरौँ बीचमा कुनै घटना दुर्घटना भएनन् भने हामी 2084मा निर्वाचन गर्नुपर्नेछ। त्यति बेला हामीलाई 184 सिट मात्रै भएको छ। 184 सिट कसरी ल्याउने भने त्यसमा मन्थन र छलफल गर्नुपर्नेछ। त्यसको लागि यहाँहरूको यो आजको उपस्थिति र यहाँहरूको तयारीले त्यो गराउँछ भन्ने मलाई लाग्छ। त्यस कारणले मैले भन्न खोजेको कुरा एउटा मात्रै के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जग बलियो बनाएको छ। जग खन्ने बेलामा र जग हाल्ने बेलामा, जग बनाउने बेलामा हामीहरूले अहोरात्र खटेका छौँ र जग बलियो बनाएका छौँ। यो बलियो जगमा देशैभरिबाट जति नै नेपालीहरू उपस्थित भएर जम्मा भएर जति नै नेपालीहरू यो पार्टीमा आबद्ध भए पनि हाम्रो जग भत्किने छैन, हाम्रो जग भाँसिने छैन। जग बलियो बनाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। आफूलाई विश्वास गर्नुहोला, राष्ट्रिय स्वतन्त्र पार्टीको जग बलियो छ भनेर विश्वास गर्नुहोला र